जीवनले धेरैचोटि लडायो तर फेरि उठ्न पनि सिकायो। मनभित्रको आँधी कसैले देखेन, सबैले मुस्कान मात्र देखे। कहिलेकाहीँ आफ्नै जीवन आफ्नै लागि भारी लाग्छ। धेरै पीडा सहेर पनि मौन बस्नुपर्छ जीवनमा। दुःखले थिचे पनि मनले आशा छोडेको छैन। सङ्घर्षले मलाई हार मान्न होइन, अघि बढ्न सिकायो। मनभित्र रोएर पनि बाहिर हाँस्नुपर्छ कहिलेकाहीँ। मेरो जीवनको कथा आँसु र हिम्मतले भरिएको छ। कसैले नदेखेको पीडा मेरो मनमा लुकेको छ। सङ्घर्षले मेरो आत्मालाई अझ बलियो बनायो। कहिलेकाहीँ लाग्छ जीवनले धेरै नै परीक्षा लियो। धेरैचोटि टुटे तर पूर्ण रूपमा कहिले हारेन। मौन भएर पनि मन धेरै चिच्याइरहेको हुन्छ। दुःखले सिकाएको पाठ कहिले बिर्सिन्न। सङ्घर्षले मलाई धेरै धैर्य गर्न सिकायो। कहिलेकाहीँ आफ्नै आँसु आफैले पुछ्नुपर्छ। संसारले बुझेन तर मनले अझै आशा गर्छ। मेरो जीवनको बाटो कठिन भए पनि रोकिने छैन। दुःखसँग लड्दै अघि बढ्नु मेरो बानी बन्यो। हरेक घाउले मलाई केही न केही सिकायो। कहिलेकाहीँ मन यति थाक्छ, सबै छोडिदेऊ जस्तो लाग्छ, तर सपनाले फेरि अघि बढ्न बाध्य बनाउँछ। धेरैले मेरो हाँसो देखे, पीडा कसैले देखेन। सङ्घर्षले मलाई जीवन बुझ्न सिकायो। आँसु पुछेर फेरि उठ्नु नै मेरो शक्ति हो। कहिलेकाहीँ एक्लोपन नै सबैभन्दा ठुलो परीक्षा हुन्छ। दुःखले दिएको घाउ अझै ताजा छन्। मौनताभित्र हजारौँ कथा लुकेका छन्। मेरो जीवनको शक्ति नै मेरो धैर्य हो। सङ्घर्षले मलाई अझ बलियो बनायो। कहिलेकाहीँ आफ्नै छाया पनि टाढा भएको जस्तो लाग्छ। जीवनको बाटो कहिलेकाहीँ धेरै एक्लो हुन्छ। दुःखले थिचे पनि मनले हार मानेन। मेरो मौनता नै मेरो सबैभन्दा ठुलो कथा हो। आँसु झर्दा पनि आशा अझै बाँकी छ। सङ्घर्षले मलाई झन परिपक्व बनायो। मनभित्रको पीडा शब्दले बयान गर्न सकिँदैन। कहिलेकाहीँ मौन बस्नु नै सबैभन्दा ठुलो झिझ्याहट हो। दुःखसँग लड्दै अघि बढ्नु नै जीवन हो। मेरो मन अझै धेरै घाउ बोकेर बाँचिरहेको छ। कहिलेकाहीँ लाग्छ सबै कुरा मसँगै किन हुन्छ, तर जीवनले सिकायो हार मान्नु विकल्प होइन। सङ्घर्षले मलाई बलियो बनायो। धेरैचोटि आँसु बगाए तर सपना छोडेनन्। दुःखले मलाई जीवनको साँचो रूप देखायो। मेरो जीवनको कथा अझै लेखिँदैछ। मन थाक्छ तर आशा अझै बाँकी छ। सङ्घर्षले मलाई आफूलाई चिनायो। हरेक पीडाभित्र एउटा पाठ लुकेको हुन्छ। दुःखले दिएको घाउ समयले मात्रै निको पार्छ। कहिलेकाहीँ आफ्नो कथा आफैले मात्र बुझ्न सक्छ। संसारले नबुझे पनि मनले आफैलाई सम्हाल्छ। सङ्घर्षको बाटो लामो भए पनि म हिँडिरहेछु। आँसु झरे पनि हिम्मत अझै बाँकी छ। जीवनले दिएको चोटले मलाई बलियो बनायो। कहिलेकाहीँ मौन बस्नु नै राम्रो लाग्छ। दुःखले थिचे पनि विश्वास मारेको छैन। मेरो जीवनको यात्रा सङ्घर्षले भरिएको छ। मनभित्रको पीडा कसैलाई सुनाउन सकिन्न। सङ्घर्षले मलाई धैर्यवान बनायो। धेरैचोटि एक्लो भएँ तर अघि बढिरहेँ। आँसु पुछेर फेरि हाँस्न सिकेँ। दुःखसँग लड्दै सपनालाई जोगाइरहेछु। कहिलेकाहीँ जीवनले धेरै कठोर बनाउँछ। मेरो मन अझै आशामा बाँचिरहेको छ। सङ्घर्षले मलाई हार मान्न दिएन। हरेक घाउले जीवनको पाठ सिकायो। दुःखले थिचे पनि आशा बाँकी छ। मेरो जीवनको शक्ति नै मेरो सङ्घर्ष हो। कहिलेकाहीँ आफ्नै जीवन आफ्नै लागि रहस्य जस्तो लाग्छ। सङ्घर्षले मलाई अझ परिपक्व बनायो। मनको घाउ समयसँगै मात्र निको हुन्छ। धेरै पीडा सहेर पनि अघि बढ्नुपर्छ। कहिलेकाहीँ आँसु नै साथी बन्छ। मेरो मौनताभित्र धेरै अधुरा सपना छन्। दुःखले दिएको घाउले मलाई बलियो बनायो। सङ्घर्षको बाटो कठिन भए पनि म हिँडिरहेछु। जीवनले दिएको परीक्षा अझै सकिएको छैन। आँसु झरे पनि आशा मर्दैनन्। मेरो जीवनको कथा आँसु र हिम्मतले लेखिएको छ।
कहिलेकाहीँ सबैभन्दा ठुलो पीडा मौनतामा हुन्छ। सङ्घर्षले मलाई जीवनको अर्थ सिकायो। दुःखले थिचे पनि सपना मरेको छैन। मेरो मन अझै धेरै कुरा सहेर बाँचिरहेको छ। कहिलेकाहीँ एक्लोपन नै सबैभन्दा ठुलो साथी हुन्छ। सङ्घर्षले मलाई अझ बलियो बनायो। धेरैचोटि टुटे, तर फेरि उठे। आँसु पुछेर फेरि अघि बढ्नु नै मेरो बानी भयो। दुःखले दिएको पाठ कहिले बिर्सिन्न। मेरो जीवनको शक्ति नै मेरो धैर्य रहेछ। सङ्घर्षले मलाई झुक्न सिकायो, तर हार्न सिकाएन। मन थाक्छ, तर सपना अझै बाँकी छ। दुःखले थिचे पनि विश्वास अझै बाँकी छ। मेरो मौनता भित्र गहिरो कथा लुकेको छ। सङ्घर्षले मलाई आफूलाई चिनायो। जीवनको कठिन बाटोमा म अझै हिँडिरहेछु। आँसु झरे पनि हिम्मत बाँकी छ। दुःखसँग लड्दै अघि बढ्नु नै मेरो यात्रा हो। मेरो जीवनको कथा अझै सकिएको छैन। धेरै दुःख भोगे, तर अझै विश्वास छ। एक दिन मेरो सङ्घर्षको फल अवश्य आउनेछ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।